दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा विशेष कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र विशेष गरी निर्भिक तामाङको विषयमा पछिल्लो अपडेटको विषयमा कुराकानी गर्नको निम्ति हामीसँग बिनु कोइराला हुनुहुन्छ। स्वागत छ बिनु म्याम यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
अब यो करिब 65 दिनदेखि कुनै पनि एउटा यस्तो पल छैन जुन पलमा चाहिँ निर्भिक तामाङको बारेमा नेपाली जनताले, नेपाली मिडियाले, प्रशासनले कुराकानी नगरेको होस्। यो यति लामो समयसम्म नभेटिनुको कारण चाहिँ के हो, के जस्तो लाग्छ दिदी तपाईँलाई? हुन त यो धेरै पटक सोधिने प्रश्न हो, तैपनि अहिलेको कुराकानीको पनि सुरुवात यहीँबाट गरेँ मैले।
हजुर सर। सर, मैले त अस्ति पनि यही कुरा भनिरहेको थिएँ। अब उसलाई बेपत्ता बनाइएको छ, बेपत्ताको बच्चालाई भेट्नलाई गाह्रो पनि हुने भयो सर, किनभने छिमेकी राष्ट्रमा छ ऊ, छिमेकी राष्ट्रमै भेटिन्छ ऊ, आउन चाहिँ आउँछ सर।
हजुर हजुर, पक्का पक्की हो दिदी, छिमेकी राष्ट्रमै भएको?
मलाई चाहिँ एकदम 100% मेरो मनदेखि नै त्यही भनिरहेछ सर, मैले बारम्बार यही भनिरहेको छु, ऊ छ, छिमेकी राष्ट्रमा छ, ऊ आउँछ।
हजुर। अब यति बेला के पनि कुरा आइरहेछ भने एउटा जुन निर्भिक हराएको छेउछाउतिर जुन त्यो एरिया थियो, त्यो एरियामा यति बेला डढेलोहरू लगाइराखेको कुराहरू होइन, कोही व्यक्तिले त्यहाँनिर त्यस्तो किसिमका कुराहरू भइराखेको रहेछ।
हजुर हजुर हजुर
त्योसँगै यति बेला निर्भिक तामाङसँग जोडिएका प्रमाणहरू भेटिन्छ कि भन्ने डरले यो डढेलो लगायो भन्ने किसिमको चर्चा परिचर्चा पनि भइरहेछ। तपाईँ के भन्नुहुन्छ दिदी यो बारेमा?
सर, त्यो पनि हुनसक्छ है सर, किनभने यहाँ मान्छे सबै शत्रु हुनु मित्र हुन्छ भन्ने छैन सर, मान्छेको शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ। यदि निर्भिकलाई उनीहरूले केही गरेर त्यहाँ फालिएको रहेछ भने त्यो सबुत मेटाउनलाई नि गरेको हुनसक्छ है सर।
हजुर, डढेलो लगाइदिएपछि उसँग जोडिएको सबुतहरू सबै मेटिने भयो।
यसमा चाहिँ डढेलो लगाएपछि सबै डढेर नाश हुन्छ भनेर त्यो हुनसक्छ, किनभने यहाँ त खोजी जारी एकदम नै ऊ भयो, तगडा छ खोजी भइरह भएर अब भेट्छ, अब हामी कोचिनुपर्छ भनेर यो गरे पनि हुन चाहिँ सक्छ है सर।
हजुर,
यसमा चाहिँ डाउट चाहिँ अलिकति कता कता छ, किनभने अहिले आएर डढेलो लाउनु पर्ने कुनै आवश्यकै थिएन नि त।
हजुर। अब हुन त यो सिजन पनि डढेलोहरू लाग्ने यस्तै सिजन हो, त्यो हुनाले कतिले यसलाई स्वाभाविक हो पनि भन्छन्, कतिले चाहिँ होइन यो त नियतवश लगाइयो भन्ने खालको अब शङ्का त गर्न पाइयो।
हजुर हजुर सर, हजुर
फेरि तपाईँलाई चाहिँ के लाग्छ, यो संयोग हो कि नियतवश हुनसक्छ कि के होला यो चाहिँ?
पाइयो। हजुर हजुर सर, नियतवश चाहिँ पक्कै पनि होइन जस्तो लाग्छ, किनभने हाम्रो निर्भिक त्यहाँ छँदै छैन, अर्का अरू देशमा गएर बसिरहेछ ऊ, ऊ सकुशल छ, ऊ फर्केर आउँछ र त्यही बाबुआमाको काखमा आउँछ सर। खोज्नलाई हाम्रो ढिलासुस्ती भइरहेछ, अर्का देशमा खोज्न जानलाई मान्छेलाई अलिकति गाह्रो परेर र हाम्रो पुलिस प्रशासन धेरै अहिले चुनावतिर बढी खटिएर हो कि पुलिस प्रशासनले त्यति ध्यान नदिएको हो कि यहाँ नेताहरूको छोराछोरी भए 2 दिनमा पत्ता लाग्थ्यो सर, सर्वसाधारणको छोराछोरी भयो, त्यसमाथि पनि अलिक गरिबको छोराछोरीलाई कसले वास्ता गर्छ र सर?
हजुर, लाग्थ्यो। केही समय अगाडि धनगढीका मेयर गोपी हमालको छोरी पनि यसै गरी सम्पर्कविहीन हुनुभयो।
हजुर
त्यसको 24 घन्टा पनि नबित्दै उहाँको पोस्टलाई यति धेरै सेयर भयो कि, यति धेरै खोजी भयो कि भारतको गोवाबाट उहाँलाई सकुशल 24 घन्टा पनि नबित्दै उद्धार भएको थियो। तर अहिले निर्भिकको केसमा चाहिँ त्यो देखिएन।
सर, मैले अघि नै भने नि, यहाँ नेताकै सन्तान हुनुपर्छ सर, र अलिकति गन्ने मान्ने मान्छेको सन्तान भयो भने यहाँ मान्छे तुरुन्त तुरुन्तै पत्ता लाग्छ।
त्यस्तै नेताकै सन्तान हुनपर्ने हो कि के हो?
यहाँ हामी सर्वसाधारणको मान्छे मरे पनि कुकुर बिरालो मरे जति हाम्रो त्यति भ्यालु नै छैन सर। त्यसैले गर्दा यस्तो भएको। यहाँ जुन हाम्रो अघि नै मेयरको कुरा गर्नुभयो सर, उहाँको गोवामा गएर यसरी अपहरण भयो अरे, उहाँ जीवित हुनुहुन्छ कि मर्नु भयो भने त्यत्र त्यत्र अफवाह फैलाइयो सर। आखिरमा 24 घन्टाको बिचमा लिएर आइयो सेयर।
हजुर,
हाम्रो निर्भिकको नि हरेक ठाउँबाट सरहरूले यत्रो गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, यत्रो मिडियाकर्मीहरू लागिरहनु भएको छ, त्यही पनि पत्ता लागेको छैन सर। किनभने ऊ गरिब परिवारको पर्यो, न नेताको छोरा पर्यो, न नेताको कुनै रिलेटिभ पर्यो, एउटा साधारण गरिब सोझो जनजातिको छोरा, यस उसलाई कसले खोज्ने सर?
साधारण एउटा गाउँको सोझो जनजातिको छोरो त्यही माथि।
त्यसैले गर्दा हाम्रो निर्भिक नभेटेको। हाम्रो पुलिस प्रशासनले चाह्यो भने सर 24 घन्टामा लिएर आउन सक्छ, तर यहाँ वास्तै गरेका छैनन्, यहाँ कतैबाट प्रेसरै छैन।
हजुर,
हामी मात्रै कराइरहेछौँ सर, र पत्रकार सरहरू हजुरहरू मात्रै यहाँ कराइरहनु भएको छ, अरू कसैले मतलब गरेका छैनन् सर।
प्रहरीलाई यति बेला इलामको त्यो क्षेत्र नम्बर 2 मा हुँदै गरेको चुनावको चटारो छ क्या।
हजुर सर,
कोही व्यक्ति यदि 65 दिनदेखि हराइराखेको छ, उसलाई जीवित खोज्न सकिन्छ सकिँदैन, भेटिन्छ भेटिँदैन भन्ने भन्दा पनि कसरी चाहिँ यो चुनावमा गृहमन्त्रीज्यू आइराख्नु भएको छ होइन, त्यहाँनिर श्रम रोजगार मन्त्रीहरू आइराख्नु भएको छ, विभिन्न किसिमका उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू आइराख्नु भएको छ, कसरी हुन्छ त्यसमा मात्र दौडेको दौडै छ।
सेक्युरिटी। हजुर
कोही एउटा साधारण जनताको छोराछोरीलाई चाहिँ खोज्न अलि कमी कमजोरी देखायो सरकारी प्रशासनले अथवा त्यहाँको प्रशासनले भनेर पनि एकदमै विरोध हुन थाल्यो अहिले।
सर, म नै विरोध गर्छु सर, किनभने हामी चाहिँ जनता होइन लाग्छ सर, किनभने यहाँ चुनावलाई बढी फोकस गरियो क्या, यहाँ नेपालीको छोराछोरीको कुनै महत्त्व भएन।
तपाईँलाई पनि लाग्छ यही? हजुर,
खालि चुनावको महत्त्व हो, आफू त्यो पदमा पाइन्छ कि पाइँदैन। हाम्रो त हामी नेपाली भएर त उनीहरू त्यो पदमा पुगिरहेछन्, यो कुरा चाहिँ यिनीहरूले बुझ्न सकेका छैनन् सर। भोलि उनीहरू भोलि गएर के गर्छन् त सर?
आफैलाई भोट हाल्ने जनताका छोराछोरी यत्रो समयदेखि हराइराखेको छ, परिवारको अवस्था के छ, कुन आँसुको हालमा डुबेर बसेको छ, त्यो चाहिँ त्यही माननीय बन्न हिँडेकाहरूले कुनै पनि पल त्यसको आवाज उठाएनन् है।
मतलब छैन सर। नेताको छोराछोरी भयो भने भेट हुन्थ्यो सर। उनीहरूलाई आफ्नो परिवार परेको भए पो त्यो दुःख हुन्थ्यो त सर। जो मान्छेलाई परेको छ त्यसलाई पो थाहा हुन्छ त आफ्नो पीडा के हो भन्ने कुरा। जब आफूलाई परेपछि त्यो पीडा थाहा हुन्छ। मेयरजीलाई आफ्नो छोरी हराएको थियो र पीडा भएको थियो, उहाँले 24 घन्टाभित्र पत्ता लगाउनु भयो। हाम्रो निर्भिक पनि चाह्यो भने त उनीहरूले 24 घन्टामा पत्ता लगाउन सक्छन् सर। इन्डियामा गएर सहकार्य गर्न सकिँदैन र त्यहाँको पुलिस प्रशासनले समन्वय गर्ने हो भने तुरुन्तै निर्भिक पत्ता लाग्छ र भेटेर लिएर आउन सकिन्छ।
हजुर,
तर यहाँ कसैले वास्तै गरेनन् सर।
कतिपटक यस्तो घटनाहरू घट्दै गर्दा नेपाल खुला बोर्डर भएको क्षेत्र, अब यहाँबाट सुन पनि नुन पनि मान्छेको जीवन पनि लास पनि ओहोरदोहोर गराउन सजिलो हुने अवस्था आयो।
हजुर सजिलो सर।
जस्तो कि केही समय अगाडि चितवनमा दुईवटा, एउटा केटा र एउटा केटीको लास भेटियो, धेरै समयपछि थाहा भयो त्यो त भारतबाट ल्याएर चितवनमा फालेर गएको लास रहेछ।
हजुर हजुर सर।
अब यस्तो किसिमको भयो। अब तपाईँले भन्नुभएको थियो निर्भिकलाई पनि यदि भारत लगेको भने सरकारी निकायले पनि त्यतिर ध्यान दिनुपर्ने हो भने त त्यसको सङ्केतहरू त मिडियाले च्यापच्याप्ती बनाइदिइसकेको छ।
हजुर हजुर
अब जुन प्रशासकीय क्षेत्रलाई पनि सजिलो त हुनपर्ने हो, यहाँ छ भन्ने एउटा यो एरियामा हुनपर्छ भन्ने उनीहरूले टार्गेट त बनाउन सक्नुपर्ने हो, तर अहिलेसम्म प्रशासन चाहिँ अलिकति रणभुल्लै भएको हो कि अथवा समन्वयको अभाव भएको हो कि के हो दिदी यो चाहिँ?
सर। प्रशासन रणभुल्ल परेको छैन, प्रशासनले यहाँ जागरुकै भएको छैन सर। प्रशासन लागि परेकै छैन, वास्तै गरेको छैन सर।
वास्तै गरेको छैन भन्दा भयो त्यसो भए।
इलामबाट हरायो, काहीँ भोज खान गएको बच्चा हरायो अरे भनेर त्यहाँ वरिपरि खोजियो सर। त्यसपछि उसको मतलब भएन, किनभने ऊ ठुलो परिवारको मान्छे परेन। यहाँ त कि पद चाहियो कि पैसा चाहियो सर। पद र पैसा भइरह्यो यो बच्चा भेटिसकिन्थ्यो, तर यहाँ पद पनि छैन उसको, पैसा पनि छैन उसको परिवारमा, त्यही भएर बच्चा हराएको हराइ भएको हो सर।
यदि निर्भिक तामाङ चाहिँ कुनै तामाङ समुदायको गरिब उसको भन्दा सन्तानभन्दा एउटा ठुला व्यवसायी अथवा विनोद चौधरीको छोरा नाति भइदिएको भए यति बेला उहिले भेटिसकिन्थ्यो।
हजुर सर, 24 घन्टा लाग्दैन थियो सर, 24 घन्टा लाग्दैन थियो। 2 घन्टामा विनोद चौधरीको छोराछोरी भएको भए र हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूको छोराछोरी भएको भए नि सर, इभन एउटा मेयरको मात्रै छोराछोरी भइदिए भए तुरुन्तै भेट हुन्थ्यो। तर बिचरा एउटा गरिब परिवारको एउटा तामाङको छोरा भएर यहाँ कसैले वास्ता नगरेको, यसमा दबाब दिनुपर्छ सर। सरहरूले यति दबाब दिइरहनु भएको छ, हामीले यति दबाब दिइरहेछौँ त यसको वास्ता गरेको छैन भने अरू सर्वसाधारण मान्छे हराए पनि यहाँ कुकुर र बिरालो सर यहाँ भुतु भुतु मान्छे मरेका छन्, कसैले कसैको मतलब छैन, खालि आफ्नो र आफ्नो परिवारको मात्रै छ सर।
यति बेला यो सरकारलाई के विशेष गरी रवि लामिछाने जीएसमा हुनुहुन्छ, डिपी अर्याल, सुमनाजी लगायतका विभिन्न व्यक्तिहरू, नयाँ पुस्ताका व्यक्तिहरू पनि हुनुहुन्छ र कम्युनिस्टको जुन सरकार छ यसलाई सर्वहाराको सरकार भनेर एक समय प्रचार गरिन्थ्यो।
हजुर हजुर हजुर
यो सर्वहाराको सरकारले आम जनताको यो चासो र गुनासो भनेर रविजीले भन्नुहुन्थ्यो, त्यो चासो र गुनासो चाहिँ अलि नसुनेको नै भयो यसमा, होइन?
हजुर
अब यसलाई कसरी यो गर्ने, किन वो जेलमा पर्यो, अब यो त छुट्टै बहसको विषय होला। रविजी जस्तो मान्छेले अब समग्र गृह प्रशासन सम्हालिराख्नु भएको छ, किनभने प्रहरी प्रशासन सबै जिल्ला प्रशासनहरू त उहाँकै हातमा छ, तर उहाँ किन चुक्नु भयो जस्तो लाग्छ दिदी यसमा?
सर, कतिचोटि आवाज उठाइसक्यौँ, रविजीको कानमा पनि यो कुरा पारिसकेका छौँ। रविजीले गर्न पनि खोज्नु भएको होला, तर यहाँ अहिले चुनावको माहौल आइदियो सर। चुनावभन्दा पनि हाम्रो निर्भिक, हाम्रो एउटा मान्छेको जिन्दगीभन्दा चुनाव ठुलो होइन सर।
चुनावभन्दा ठुलो त कसैको जीवन त होइन फेरि। हजुर,
त्यही मान्छेले भोट हालेर गृहमन्त्री भएको हो। यो कुरा चाहिँ गृहमन्त्रीजीले चाहिँ बुझ्न जरुरी छ। र अझ पनि म गृहमन्त्रीजीलाई के भन्छु भने तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने 24 घन्टामा जसरी मेयरको छोरी भेटाएको थियो त्यसै गरी हाम्रो निर्भिक भेटाइन्छ। कि सास चाहियो कि लास चाहियो। यदि चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न भने अब हामीले गर्न सकेन भने नेपाली जनताले गर भनेर छोडिदिनुहोस्, हामी पत्ता लगाउँछौँ।
यदि सरकारी प्रशासनले सकेन भने अब जनता आफै खोज्न थाल्छन्।
अब जनता नै उठ्नुपर्ने स्थिति आयो। किनभने सर हामी कुनै उसमा दलमा पनि आबद्ध भएनौँ, हामी कुनै मन्त्री उप प्रधानमन्त्री पनि भएनौँ र हामी कुनै मेयर पनि भएनौँ सर। हामी सर्वसाधारण पऱ्यो, हामी सर्वसाधारणलाई कसैले मतलब नगर्ने भएपछि अब हामी मैदानमा आउनु पर्ने स्थिति आयो
सजिलो फेरि उहाँहरू त भनिराख्नु भएको छ खोजी कार्य जारी छ, अनुसन्धान भइरहेछ, हामी खोजिरहेको छौँ सम्भावित ठाउँहरूमा भन्न पनि प्रशासनले भनिराखेको छ।
सर। खोजिरहेको भन्ने त मैले पनि थाहा पाएँ सर, किनभने जुन हाम्रो निर्भिककोलाई लिएर जाने एकजना बजै हुनुहुन्थ्यो, माइली बजै कि काइली बजै, उहाँलाई समातेर अनुसन्धान पनि भइरहेछ है।
काइली बजैलाई समातियो, सुकुमाया बजै भन्नेलाई समातियो।
समातियो होइन, अनुसन्धान चाहिँ भइरहेछ सर।
हजुर,
देखाएर गर्ने र नदेखाएर गर्ने, सिन र अनसिन भन्ने हुन्छ सर। यहाँ अनसिनबाट भइरहेछ। सिन भयो भने तुरुन्त तुरुन्तै लुकाउने र बेपत्ता गराउने पनि हुनसक्छ है सर।
यो अनुसन्धान गर्दै गर्दा पनि प्रभावकारी भएन कि प्रभावकारी नहुने तरिकाले अनुसन्धान भयो, के हो त यो?
हजुर सर, अब एकैचोटि सिन गरेर गर्दा मान्छेहरूले जे पनि गरिदिन्छन् भने अनसिनबाट पनि यहाँ चाहिँ खोज तलास चाहिँ भइरहेछ सर। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। गृह प्रशासनले चाहिँ अनसिन हुँदै खोजी चाहिँ कार्य जारी चाहिँ राखेको छ सर।
भनेपछि गृह प्रशासन यसमा सक्रिय छ, खोजी हुन्छ।
हुन्छ सर, खोज्नै पर्यो नि। हामी नेपालीले बाट त उनीहरू त्यति गृहमन्त्री भएको छन्।
अब फेरि यस्तो के, अब यहाँ चुनाव भइरहेछ, तपाईँले भन्नुभएको जस्तै सायद यो निर्भिक हराएको पनि चुनावी क्षेत्रै पर्यो।
हजुर के पर्यो? हजुर
त्यहाँनिर यत्रो चुनावी माहौल चलिराख्दाखेरि चुनावको निम्ति धेरैवटा मान्यज्यूहरू यति बेला धेरैवटा 12 जनाभन्दा बढी चाहिँ उम्मेदवारहरू त्यहाँ हुनुहुन्छ।
हजुर
सबैलाई घर दैलोको चटारो भयो। घर दैलोमा गएर त्यो निर्भिकको परिवारलाई गएर भेटेर तपाईँको पीडामा हामी पनि छौँ, हामी पनि तपाईँको आवाज उठाउँछौँ भनेर भन्ने हिम्मत कसैले पनि राखेनन् क्या।
हजुर सर, भोलि म जाँदैछु एकदम सर।
तपाईँ जानुहुन्छ?
भोलि म 5 बजे हिँड्दैछु, त्यसपछि म त्यहाँ इलाममा गएर यो कुराको लागि आवाज चाहिँ उठाउँछु सर।
हजुर, तर त्यहाँको सम्बन्धित उम्मेदवारहरूले उठाउनु भएन भन्ने कुरा हो यो गुनासो त्यो आइराखेको छ।
हजुर सर, उम्मेदवारहरूलाई पनि म नि सर उहाँहरूलाई विवश बनाउँछु कि तपाईँलाई भोट चाहिएको कि हामी नेपाली जनता चाहिएको।
हजुर,
सबभन्दा पहिला नेपाली जनता भयो भने मात्रै भोट पाइन्छ। भोलि म चुनावको माहौल निरीक्षण गर्न जान्छु सर। त्यो गएको बेलामा यो चाहिँ निर्भिकको कुरा चाहिँ अवश्य उठ्नेछ
ओके। तपाईँ भनेपछि भोलि आफू स्वतन्त्र ढङ्गबाट, हुन त तपाईँ रासोपा समर्थक पनि हुनुहुन्छ।
सर। रासोपा भन्दा पनि म चाहिँ त्यहाँको चुनावी माहौल र हाम्रो निर्भिकको कुरालाई लिएर पनि त्यहाँ चाहिँ पुग्छु सर।
हजुर, भनेपछि अब एउटा दबाबको सिर्जना चाहिँ अब बिनु कोइरालाले गर्नुहुन्छ।
दबाब दिनपर्ने स्थिति आयो सर, किनभने यहाँ कसैले वास्ता गरेनन्, दबाब दिएपछि मात्रै वास्ता हुने भयो। हरेक कुरामा दबाबै चाहिने भयो र आन्दोलनै गर्नुपर्ने भयो सर। यहाँ हामीले केही पाउनलाई आन्दोलन गर्ने, रगतको खोलो नबगाइकन नपाउने भइयो।
हजुर,
अब यसको बावजुद म चाहिँ अब दबाबको लागि रगतको खोलो भन्दा पनि दबाब दिएर भएन भने जे पनि हुनसक्छ सर।
हस्, यो निकै नै महत्त्वपूर्ण कुराकानी भयो।
हजुर
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ।
हस् सर।